अब हिँड्ने गोले। स्कुल। घाँस काटेर संसार बेला भइगयो। यो घाँस गोरुलाई, यो रातो गोरुलाई अनि बाहिर फेरि म पल्लो गोरुहरूलाई काटिदिन्छु। खाएको खान्छ, नखाएको ओछ्याउँछ। ठाउँ हिलो छ ऊ खोल्न पनि त्यसो बनाइ गरे खेर बाउले। तल भनेको पानी जम्मै चुहेर बस्छ। गोरुको ठाउँमा हिलो। गोरुको ठाउँमा चाहिँ हजार खरेर है। त्यो घाँसलाई गोरुहरूले पनि अब खाँदैनन्। जर खरिएर रातो। लौ साइलो, लौ नानी। अनि यस्तो मलाई नहप्काएर, यस्तोलाई नथर्काएर कसरी थर्काउनु त? बिच अनि आफै रिसिन्छ अनि आफै रुन्छ। हिजो अलिकताले मेरो अनुहार जोगेर उसको बुढाले कुट्यो भने पारेछ मेरो अनुहार। आँखाले पनि हिजो। भुकेर हिजो। कम्मरले सफा गर्दै थियो, म पनि त्यो उठाएर गतर उठायो उसले। अनि तर लगेर फ्याँक्नु भन्दा त्यो माथि तामालेको त्यो खाटको टकोटर त्यो अलि अग्लो छ नि एउटाको त, फक्क यसो घुमेर फरेर बङ्ग यहाँ ठुलो बुढाबुढी बाजे जस्तो देख्छ।
हामीले चुरा भएको। अहिले फेरि दुईजना भएर पनि घाँस काट्नुतिर लाग्यो भने तेरो बाउ त गुण लाग्दैछ नि त मान्छे, गुण लाग्ने खालको मान्छे भएर। गुण गरी मान्छे गएर गइदिन्छु घरमा। घाँस गर्दैछ अब भरे अनि यहाँ त लाग्यो। नमात्रै घाँस छ कुरो हेर्न म गधा काम यो कुना घाँस कहिले।
कति बज्यो दाइ?
कति बज्यो? कति बज्यो? नै गर्नु हिलो नहिलो के गर्नु? आफूले घाँस काट्नु। अब काट्ने नभए हेरिन। हात फेरि हिजो काटेर बर्बाद मेरो गरेर त त्यो नै बाँध्दा पनि। हात काटेर बाँधेको एकछिन हात काटेर रोटी। 7 कि 8 बज्यो? कति बोक्तिर छ तँले? छोरा बाउलाई घाँस काट्नुपर्छ भैँसीलाई थाहा छ? अब कतिखेर अरूले उ गर्ने बेला त्यो बाँसकमा गरेको पनि खिच्ने।
हिजो चाहिँ कसको घरमा अरे अर्को तल डन्डर भनेको चाहिँ कसैको?
सकेर।
म त सोचेँ म त ला मैले अर्को। म चाहिँ यताबाट जान्छु।
लुगा एकदम फेर्नु।
भैँसीलाई घाँस काटेर चाय लगाएको घर। कहाँ म भैँसीलाई हामी।